आज 18 मार्च मझुवा क्षेत्रमा प्रथम चरणको को-भ्याक्सिन खोपको दोस्रो शिविर आयोजना गरियो। मझुवा उपस्वास्थ्य केन्द्र प्रमुख सिएचओ पीएल लामा अनि एएनएम निलम सुब्बाद्वारा लगाइएको आज दोस्रो दिनको खोप शिविरमा स्थानीयवासीहरू 45देखि 59 वर्ष माथिका 100 भन्दा अधिक जनसाधारणहरूले को-भ्याक्सिन शिविरको फाइदा पाएको जानकारी संवाददाता डिबी राईले जनाएका छन्।
एकदमै लाउनु नहुने चाहिँ खालि क्यान्सर चाहिँ अहिलेसम्म चाहिँ लागेको चाहिँ छैन। यो भोलि अब भयो। आज चाहिँ यसो के के खाँदैछ भने चाहिँ नखानु ल। आज एक दिन चाहिँ मदिराहरू खायो भने नखानुहोस् ल। म निला सुब्बा, मझुवा उपस्वास्थ्य केन्द्रको एनएम सेकेन्ड। अनि आज यहाँनिर विशेष हामीले कोभिड भ्याक्सिनको जुन चाहिँ भ्याक्सिनेसन गरिरहेका छौँ, योसँग अस्ति हामीले 12 तारिक राख्यौँ अनि आजसँग यो दुईपल्ट भइसक्यो फर्स्ट डोजको। अनि अब फेरि सेकेन्ड डोजको लागि चाहिँ 28 दिन बादमा हुने कुरो छ है, त्यो कुरो हामी तपाईँहरूलाई भन्नेछौँ। अनि विशेष गरिकन यहाँनिर जति पनि 45देखिको 59सम्मको जो कोमोर्बिडिटीहरू छ, बिरामीहरू जसको चाहिँ प्रेसर र सुगर हाईहरू छ, अनि सुगर छ, प्रेसर छ, उनीहरूको लागि थियो। अनि 60 प्लसदेखि उकालो चाहिँ 60 वर्षदेखि उकालोको चाहिँ सिनियर सिटिजनहरू जोहरू हुनुहुन्छ उहाँहरूलाई हामीले दिने प्रयास गरिरहेका छौँ। र आज चाहिँ अलिक निकै भेला हुनुभएको छ र हाम्रो टार्गेट चाहिँ एक दिनमा 150 जनाको चाहिँ छ है। अनि 150 जनाको टार्गेटमा चाहिँ आज हामीले यो सेकेन्डमा चाहिँ सेकेन्डको फर्स्ट यो डोजको लागि चाहिँ हामीले 150को गरेका छौँ। र यो चाहिँ सक्दो हामीले गाउँघरमा हाम्रो गाउँ वरिपरि हाम्रोमा भएकोहरूलाई चाहिँ हामीले दिने नै प्रयास गरिरहेका छौँ है। र अब फेरि पनि आज त्यति नै 45 टु 59सम्मको जो बिरामीहरू हुनुहुन्छ उनीहरू सबैजना आइसक्नु भएको छैन र हाम्रो उद्देश्य हो उहाँहरूलाई पनि पुरा गर्नु। र सेकेन्डपल्ट कहिले हुन्छ फेरि त्यो हामी तपाईँहरूलाई बताउनेछौँ।
निलमिस भनेपछि यो त सबैले नै लाउनै पर्ने है, तर धेरैजना मान्छे, धेरैजना बुढापाकाहरू या तरुण तन्नेरीहरू पनि यो डराइरहेको छ नि त, यो भ्याक्सिन लगायो भने ज्वरो आउँछ अरे, के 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 भन्ने अन्य कुरोहरू छ, के यो सत्य हो?
हजुर, सबैले। हजुर, यसमा चाहिँ डराउनु चाहिँ पर्दैन, तर ज्वरो आउँछ किन भन्दाखेरि चाहिँ यस्तो नि त, जो चाहिँ भ्याक्सिन चाहिँ हामीमा त्यो लाउनु पर्ने चाहिँ कोविन भ्याक्सिन अहिले हामीले लाउँदैछौँ, जो चाहिँ भ्याक्सिन चाहिँ त्यो चाहिँ हाम्रो शरीरभन्दा एक्स्ट्रा कुरो छ, त्यो चाहिँ हामीसँग हाम्रो शरीरसँग मेल खाँदाखेरि चाहिँ त्यसले अलिकति भए पनि हामीलाई त्यो ज्वरो आएको महसुस चाहिँ भएको हो, तर त्यसले केही पनि हानि गरेको चाहिँ छैन अहिलेसम्म चाहिँ।
छैन, तर पनि कतिजना चाहिँ डराइरहेछ है।
हजुर, त्यो चाहिँ अब मान्छेको, अब हामी मान्छे हौँ, यता त्यता सुनेर अर्कोले तैँले लाउँदा यस्तो भयो कि उसले यस्तो भयो, बाहिर देशमा यस्तो भयो, हौ त्यो सुनेर अफवाह जस्तो चाहिँ हो, त्यसमा चाहिँ भरोसा नगर्नुहोस् है।
हजुर, हामी अफवाह कुरामा चाहिँ एकदमै भरोसा गरिरहेछौँ है।
हजुर, अफवाहमा चाहिँ गर्नु भएन।
तर सुनिन्छ यो भ्याक्सिन लगाएन भनेदेखिलाई कुनै दिन बिमारीहरू भयो भने ट्रिटमेन्ट हुँदैन भन्छ नि, कि यो सत्य हो?
हजुर, त्यो विषयमा चाहिँ के भन्दाखेरि कोविन लाउनु चाहिँ यो चाहिँ अहिले हामीले यसरी सेन्टर सेन्टरमा गाउँ गाउँकै हाम्रो सब सेन्टरमा ल्याएर लाउँदैछौँ भने चाहिँ यो चाहिँ हाम्रो अपर्च्युनिटी हो गाउँकै लागि पनि। किनभने चाहिँ हामीले गाउँ गाउँमा ल्याएर हिँड्नु नसक्ने बुढाबुढी मान्छेलाई एटलिस्ट यहाँसम्म आउनु कम्ती अब भारै नलाग्ने कुरोहरूमा अलिकति टाढोबाट एउटा गाडीमा भनौँ जहाँ बिजनबारी अथवा दार्जिलिङबाट लाउनुभन्दा त कति 50-80% नै कम्ती हो नि त। त्यो कारणले हामीले त्यो सहुलियत दिँदैछौँ भने उहाँले त्यो लिनु सक्नु चाहिँ उहाँहरूको लागि पनि अपर्च्युनिटी हो है। त्यसले गर्दा चाहिँ लाउनु सक्नुभयो भने चाहिँ अति नै राम्रो हुन्छ र कोही पनि नछोडेको होस् हाम्रो गाउँबाट है, मझुवा यहाँ एरियाबाट हाम्रो जिपीबाट चाहिँ कोही पनि नछोडेको होस् भन्नु म चाहिँ चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ।